आमामामा यो त जतिखेर खेलेको छ खेलेको छ, फ्री फायर हो कि के फायर हो कि। लु हेर, राम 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 राम, भोक पनि लाग्दैन, केही तिर्खा पनि लाग्दैन। के खेलेको यो?
ए के होइन,
तेरो फ्री फायर हो कि के फोर फायर फायर हो यो? यो छोड्दैन यहाँ।
बन्दै गर्दैछ तैँले
मैले के सब्जी पकाउनु हो, मैले के गरी भित्र टार्नु हो, त्यो कुरो चाहिँ सम्झाऊ यहाँ पहिले। म सक्दिनँ के फ्री फायर।
पनि त्यो एकछिन खेल्दा त हुन्थ्यो।
जा न बेग बोकेर कमाउनु जा, दुनियाँका छोरा कमाउनु गएका छन्, फ्री फायर खेलेको छ, हानन् के हान, कसलाई हान भनेको।
ए जाउँला न त, then एकबार जाउँला न।
यहाँ सुन भाइ, मलाई साह्रो मेरो यो टाउको तातिसक्यो है मेरो। मैले यो घर कसरी चलाउनु? मैले तिमीहरूलाई पढाउँदाखेरिको ऋण पनि तिरिसकेको छैन अझै। मैले पढाउँदाखेरिको ऋण तिरिसकेको छैन। यो घर कसरी चलाउनु? ग्यास केले फेर्नु, सिलिन्डर केले, त्यो चामल केले, उयो के अरे लाइट पानी बत्ती केले पैसा तिर्नु, यहाँ कति घरमा कति समस्या, मैले कसरी चलाउनु घर? ऊ अर्को ठुलो भाइ, ऊ तेरो दाजु चाहिँ उहाँ गएको 2 महिना भइसक्यो, आजसम्म 500 रुपियाँ पैसा पठाउँदैन। कहाँ गएको छ त्यो जान चाहिँ?
अँ साँच्ची तँ पनि केही गरेको छैन त। त्यसले त काठमाडौँ यहीँ बसेको छ अरे, यहीँ काठमाडौँ सहरमा।
कहाँ छ छन चाहिँ? काठमाडौँमा बसे पनि त कसैका दोकानमा छ होला, के छ होला, यसो पैसा सेलेरीमा बसेको छ होला। फोन गर त्यसलाई, फोन लगा, हेपेको मलाई।
कहाँ हुन्छ? होइन होइन, त्यो को को केटीहरूसँग घुम्दै हिँड्छ अरे।
को केटीसँग घुम्दै?
त्यो कम्ताको छ, मभन्दा खत्तम छ त्यो मान्छे।
तँ पनि कतिलो छैनस्, तँ पनि यहाँनिर यसो ए जानु, यसो के कमाउनु पैसा 2-4 रुपियाँ भए पनि यहाँ मलाई कति दुःख छ। राम्रै एउटा फ्री फायर खेलेको छ, कहिले के खाएर आउँछ बेलुका, कहिले अर्को गएको 2 महिना भयो छैन। जवान भएको भाइ यसो घरबाट त बाहिर निस्क्यो, यसो 200-400 पैसा पठाउला कि छैन। गाउँभरि हल्ला सुन्छु पुरा, के अरे कसो अरे भनेको हल्ला सुन्छु। के हो यस्तो पारा? आइपुगेछ त यो त अचानक। अनि
आउँछ नि, त्यहीँ कहाँ थियो होला।
कुरा गर्दा गर्दै आइपुगेछ त।
ल बस्नु बस्नु।
अनि आउने कुरै गरेको थिइनस् त।
आउने अब त्यस्तै भयो, म त 2-3 दिनको छुट्टी लिएर आइरहेको छु।
के त्यस्तो र त त्यहीँ चोक चोक घुमेर जहिले देख्छु म।
कहाँ चोकमा कहाँ
अनि घरमा त दिदीले पकाएको मिठै भएन जस्तो जहिले मुख बिगारेर मिठो मिठो सहर बजारमा गएर मिठो मिठो खाएर पैसा कमाएर खुसिलो हाँसिलो भएर आउँछौ होला भने त रातभरि पुरा मातेको मान्छे जस्तो भएर आइरहेछस् कि रातभरि जुवा खेलेर बसिस् का?
कहाँ हो त्यो राति नाइट ड्युटी छ, अब काममा थाकेर।
नाइट ड्युटी छ।
अँ
अनि कहाँ जागिर पनि गर्न थालिस्?
हौ, त्यो यता के मिलमा गार्ड गर्नुपर्ने र राति।
के सन्चो छैन कि के हो? कपाल पनि राम्रो चोर कस्तो छ त?
के मिल होइन, यसको पक्कै सोमिलमा काम गर्छ अरे।
हो,
होइन, त्यो गोदाउन हो, त्यो चामलहरू राख्ने घर।
कहाँ हुन्छ तैँले तेरो अनुहार हेरेर सोमिलभन्दा कम त देख्थिनँ।
पानी ल्याएर दे दाइले, तिर्खा लाग्यो कि। अनि खाना खाइस्?
खाना खाएको छुइनँ नि हौ, बिहानदेखि भोकै हुँदैन।
ल म पानी ल्याएको है।
अब खाना भात उब्रेको छ कि छैन हेर त्यहाँभित्र। अनि के अरे खोइ त यसो पैसा सोइसा पनि पठाउने कुरो छैन। अनि म त अब भाइ महिना मरो, यसो 2-4 रुपियाँ पैसा पठाउँछ कि भन्दा पनि छैन। अनि के कामै गर्न थालेको छैन कि अर्को छैन, घरमा बास हुँदैन, जतिखेर फ्री फायर हान हान भाइ हान हान एक्लै बोल्दै खेल्छ। यसो 2-4 रुपियाँ कमाउनु जान भन्दा पनि छैन। मैले के गर्नु हो अब तिमीहरूलाई? म सक्दिनँ है अब।
के गर्नु हो दिदी, सहरमा भाडा भन्यो के भन्यो, यताउता साथीभाइ हुन्छन्, त्यो घरि ब्यालेन्स हाल्दै भन्छन्, घरि खा भन्छन्, बर्थडे सर्डे भन्यो, छैन पैसा एक रुपियाँ उब्रिँदैन यहाँ। जो बराबर
कसको बर्थडे चाहिँ? बर्थडे चाहिँ कसको?
साथीभाइ हुन्छ नि त हौ सहरमा।
तिमीहरू पर्खामा आफ्नो घरमा कति दुःख छ बिचरा दिदी आफ्नो चेलीलाई दुःख छ नसम्झेर फल्नाको बर्थडे, फल्नालाई ब्यालेन्स हालिदिनु पर्ने, फल्नालाई खाजा खुवाउनु पर्ने, खुब धनी पो रहेछौ त तिमीहरू त। त्यसो भन्दा पैसा त खुब कमाउँछौ होला। यस्तै चालले हो भने कसरी हुन्छ?
अब यहाँ गाउँमा यसो खेतबारी छ, यसो गरेर खाइन्छ होला नि त। सहरमा कति गाह्रो छ तँलाई के थाहा।
तिमीहरूले मेरो बर्थडे गरिदिएका छौ अहिलेसम्म? अर्को सानो चाहिँ त्यस्तै फटा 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 कहाँ हिँड्छ हिँड्छ, घरमा एकछिन बस्यो भने त्यो फ्री फायर हो कि के फायर हो, फोर फायर हो, हान कि हान भन्दै खेल्छ, बोलाएको सुनोस् न, रातभरि खेल्छ, दिनभरि सुत्छ, ती कानमा गोली हान्दा पनि थाहा पाउँदैन सानो चाहिँ।
अनि तैँले त यसो अलिकति ल्याउँछस् कि भनेको, अहिले त गाउँतिर त पुरा तेरो ठुलो भाइले त पुरा त्यो एउटी पर त्यो कुन चाहिँ एउटी लिएर हिँड्छ सर त जहिले
कसले भन्यो त्यस्तो दिन जे पायो त्यही कुरा नगर्ने।
हिँड्छस्। मलाई थाहा छ हिँड्छ, त्यसलाई नि खुवाउँछ होला पैसा अनि बर्थडे र सर्डे भन्छ यहाँ।
त्यहाँ आउनु पैसा
त्यसलाई त्यो एउटी त यति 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 कट्टु लगाएर नाङ्गै हिँड्छ एउटी, त्यो लुगा पनि आफ्नो शरीर पनि मजाले नछोपी हिँड्छ, त्योसँग हिँड्छ सर जहिले हातेमालो गरेर।
त्यस्तो चाहिँ नभने, त्यो राम्रै मान्छे हो त्यो।
मैले अहिले प्रुफ ल्याएँ भने हिँड्छस् मसँग?
होइन त्यो मान्छेलाई गाउँमा जे कुरा लाउँछ नि गाउँले भन्छ
गाउँमा जे कुरा लाउँछ होइन, कहिले तँसँग भेटभाटै छैन, चिनजानै छैन भन् त लु।
होइन। छ एकजना साथी त, तर त्यस्तो छैन क्या, त्यो राम्री मान्छे छ।
राम्री मान्छे हो भने लुगा चाहिँ त्यस्तै लाउँछ नि त्यसले, मैले देखेको त्यसलाई जहिले।
अब लुगामा हेर्नु हुँदैन क्या दिदी, त के साह्रो पुरानो सोच भएकी मान्छे हो, लुगा त लाउन दिनुपर्छ मान्छेलाई।
पुरानो सोच र नयाँ सोचको कुरा होइन, एउटा परम्परा, एउटा हिन्दूको परम्परा पनि अलिकति चिन्नुपर्छ।
कस्तै बुझ्दैन त्यस्तो होइन क्या दिदी। त्यो अघि आउँदा पनि मलाई त्यहाँ सामान यहीँ सामान छोडेर गएर चाहिँ त्यहीँ सानीमाहरूको घर त्यहीँ पतिर छ अरे, म अहिले बोलाएर लिएर आउँछु।
कसको? त्यो केटीको सानोमा घर अरे? ए त्यो पर धितालको घर होला। तँलाई ल्याइदिए कि त्यहाँसम्म त्यसले?
यहीँ घरैसम्म ल्याइदिएर चाहिँ बाहिर छ।
कहाँ उयो पर्थ्यो धिताल घर? लु बोला त हेरौँ कस्ती चाहिँ त्यो। बे नै गर्ने भएको रहेछ, हेरौँ त। एक वर्ष सोधी खोजी छैन, त्यसैको बर्थडे भनौँ, त्यसैलाई ब्यालेन्स भनौँ। नमस्ते नमस्ते।
किन दिदी अब हाम्रो घरकी हुनेवाली तेरी बुहारी
अहिले अरे अनि नानीको पढाइ चाहिँ कति हो नि?
अहिले ब्याचलर सकेर घरमै छिन्।
अनि के लजाकी कि के बोली छैन कि के भएको?
त्यस्तै हो, अलिक कम्ती बोल्छिन्, लक्षण कि छिन्, बोल्न अलिक अप्ठ्यारो मान्छे
ए अनि अनुहार चाहिँ किन छोपेको नि? अनि किन यहाँ सानीमाहरूले देख्छन् भनेर?
होइन, अलिकति त्यस्तो लजिली खालकी छिन्, त्यस्तै छ।
अनि यहाँ घरभित्र त किन लजाउनु र? अनि नानीको यो ड्रेस लुगाहरू त हाम्रो घरको त नियम कानुन दह्रो छ। अब यता गाउँघरतिर त यस्तो मान्दैनन्, गाउँघरतिर यसो अब खेतीबारी गर्नुपर्छ। अनि यसरी होला क्या त यो?
ए भइहाल्छ नि हौ दिदी, गाउँमा जे भन्छन् गाउँलेहरूले।
के के भनेर फकाइरहेछस्? अनि यहाँ त बोल्न नदिकन अगाडि अगाडि बार हालेर बोल्दैछस्।
गाउँलेहरूले त्यस्तै हो नि, जे पाए त्यही भन्छन्, अब आफ्नो हिसाबले गर्नुपर्छ नि।
ए अनि के तँ चाहिँ काम छोडेर आएको क्या फेरि जाने?
अब जाने दुई दिनमा।
अनि कहिले आएको त यहाँ? यतै हिँड्दो रहेछस्। अनि यहाँ नानीसँग चाहिँ कहिले भेट भएको?
पहिल्यैदेखिको सँगैको चिनजान हो अब गाउँ ठाउँमा।
यहाँ म कुरो त सुन्दै थिएँ अलिअलि। अनि के आज तिमीहरू त्यहाँसम्म अघि सँगै आएका?
त्यहाँ छेउमा सँगै आएको थिएँ।
बाहिर निस्किसक्दा कुरो त सुनिहालिन्छ नि। अब ठिकै छ, अब बिहे गरेपछि त चेन्ज हुन्छ होला नि त यो।
हुन्छ बिस्तारै, त नआत्तिनु त्यस्तो कुरामा घरिघरि।
अब ड्रेस बिहे गरेपछि नि तिग्रा सिग्रा सबै यो घाँटी साँटी यो सबै देखाउँदै हिँड्न त अलिक मिल्दैन नि त।
अब घरि
ए कसैको बुहारी हुनुपर्छ, कसैको जेठी सासू हुनुपर्छ, कसैको बडामा हुनुपर्छ, कसैको माइजू हुनुपर्छ, कसैको काकी हुनुपर्छ। अनि आफैले यसो गरेपछि अनि आफूभन्दा सानालाई कस्तो संस्कार दिनु त?
ए
अनि
हेर्न बल्ल बल्ल बिचरा घरमा आउँदैछिन्, के के भन्छ यो, कति थोक भन्न सक्यो कि
मैले गाली गरेको होइन त, अब आफूभन्दा ठुलाले त आशीर्वाद पो दिएको, त्यसलाई आशीर्वादको रूपमा लिनुपर्छ।
आशीर्वाद। बिचरा बल्ल भित्र पस्दैछिन्, यत्रो गरेर गर्छ जो बच्चे
न्यु खोजेको होइन, राम्रोसँग पुर्याइदे, राम्रोसँग जाऊ नानी, बेला बेला आउँदै गर्नु।
के साह्रो अनि च्याङच्याङ गर्छ काम छैन।
ल त्यहाँसम्म पुर्याइदे।
ए दिदीसँग
राम्री रहेछ नानी त, डाली रहेछिन्। अब यसो कुर्ता सुरुवालहरू लाउँदा त सुहाउँछ जस्तै लाग्यो, ठिकै काम गरेको जस्तो छ। के गर्नु र यो दिमाग खराब नि हो अब। ए बेग त छोडिएछ त अनि। ए ठुले बेग त छोडिछिन् त ती नानीले, बेग लगिदिए।
हजुर।
के हो के हो, तालमेलै बुद्धि नै।
ए दिदीले च्याङच्याङ गरेर बल्ल बल्ल आएको पाहुनालाई त्यसरी भगाउने त्यस्तो के गर्छ यसले?
के च्याङ च्याङ गर्नु नगर्नु, अर्का छोरालाई टाउको दुखिरहेछ मलाई यहाँ पुरा कस्तो।
अनि त्यस्तो जे पाए त्यही भन्ने हो त बिचरा त्यहीँ बाहिर छोडेर
अनि कहाँ पुर्याइदिस्? के जे पा त्यही भने त अनि त्यस्तो।
चाहिँदो भन्छ, नचाहिँदो कुरा गर्छ। अब भनिरहेको थियो त होइन एक दुई दिनमा
अब राम्रो लु तँभन्दा अल्गी रहेछ पुरा बाँस जस्ती।
त्यस्तै होइन, राम्रै छ।
मैले गाली गरेको त होइन, भोलि पर्सि बिहे गर्ने सबै लुगा लाउँछ होला, त्यस्तो गाली गरे त होइन त। अनि तर बोल्दिरहेनछ त अनि, के बोली छैन कि?
त्यस्तै होइन, अब आएर त्यस्तो थर्काएपछि बोल्ने ठाउँ राखिस् तैँले।
अब त्यो दुनियाँ केटी कहाँ पछि लागेर मलाई हप्काउनु थालिस् त?
होइन त अब तैँ त्यस्तो कुरा गर्छस् नि।
ल भइहाल्यो, कमाइ जति।
दुई दिन यहाँ छुट्टी लिएर घरमा आएको, यहाँ टाउको दुखिरहेको
2 दिनको छुट्टी लिएर के गर्नु? पैसा कहिले नि त, पैसा कति अलिअलि कमाइछ होला नि त।
बस्न पनि दिँदैन अहिले।
खोइ पैसा ल्यायो अलिअलि, म त सब्जी यसो मरमसलो किन्न जानुपर्छ, चिया मरिच केही छैन।
छैन हौ दिदी पैसा, कहाँबाट हुनु पैसा भनिरहेको छु त छैन।
अनि कत्रो पर्ल लडाएर जस्तो 2 दिन घरमा आउँदा च्याङच्याङ गर्छ भने 2 दिनको लागि के पाउन खाना मात्रै आएको होस् त, पैसा 1 रुपियाँ नलिई
अब त्यस्तै छ नि त।
यत्रो 2-2 महिना कमाएको खोइ
अब अलिक दिन पछि हुन्छ अब अलिअलि बचत सानो टाढो गर्नु त। अहिले धेरै च्याङच्याङ नगर न, जा भोक लागेको छ मलाई खाना
वाक्क। म त भात सात म पकाएर दिएन आज तैँले।
जा, भोक लागेको पुरा।
त्यो अर्को कहाँ त्यो कहाँ पुग्यो उडे। म त अब त हैरान हैरान।